धेरै नै खुसी लागेको छ है। अब क्रिसमस डिसेम्बर 25लाई हामी चाहिँ क्रिसमस जन्मोत्सव भन्छौँ र यो क्रिसमसको दिन अथवा ख्रीष्ट येशूको जन्म भएको दिन चाहिँ केवल हामी विश्वासीहरूको लागि मात्र नभएर संसारका धेरै मान्छेहरूको लागि पनि यो चाहिँ एउटा उमङ्गको दिन बन्ने गरेको छ। हालाकि उहाँहरूले त्यो चाहिँ रमाहटमा, त्यो रङ्गीचङ्गीमा, खानेकुराहरूमा, विभिन्न कुराहरूमा चाहिँ उहाँहरू रमाउनको निम्ति उहाँहरूलाई त्यो रमाहट चाहिँ भएको हुनसक्छ, तर हाम्रो निम्ति चाहिँ किन त रमाहटको दिन भएको छ भन्दाखेरि किनकि यो संसारको निम्ति चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ र त्यो मुक्तिदातामा चाहिँ हामीले विश्वास गर्दछौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ क्रिसमस मनाउने गर्दछौँ। अब यो संसारमा येशू ख्रीष्ट आउनुको निम्ति अथवा आउनुपर्ने आवश्यकता किन थियो? किन भन्दाखेरि येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि थुप्रै व्यक्तित्वहरू थिए त्यहाँनिर। येशू ख्रीष्टले भएको भविष्यवाणीलाई थाती राखेर त्योभन्दा अगाडि अरू व्यक्तिहरू पनि आएका थिए है। बाइबलभन्दा बाहेकका अरू व्यक्तिहरू पनि आएका थिए। धेरै मान्छेले अरू व्यक्तिहरूलाई पनि पछ्याउने गर्थे। धेरै व्यक्तिहरूले चाहिँ म शान्ति दिन्छु, दुनियाँ कुराहरू म गरिदिन्छु, तपाईँहरू मेरो पछि आउनुहोस् भनेर पनि चाहिँ ती व्यक्तिहरूको पछि पनि लागेका मान्छेहरू थिए। तर ती व्यक्ति हुँदाहुँदै पनि किन चाहिँ येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु पर्यो? येशू ख्रीष्ट नै किन चाहिँ यो संसारको निम्ति आवश्यकता पर्यो? येशू ख्रीष्टलाई किन त्यस्तो चासो कि म यो संसारमा आउँछु है? येशू ख्रीष्ट आउनका थुप्रै कारणहरू थिए त्यहाँनिर। थुप्रै कारणहरू मध्ये मैले तपाईँलाई तीनवटा कारणहरू चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ लिएर आएको छु। पहिलो कारण चाहिँ के थियो त भन्दाखेरि त्यतिखेरका मानिसहरूमा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ र परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराको चाहिँ गलत धारणाहरू चाहिँ बसेको थियो। गलत धारणा भन्ने कारणले कस्तो, परमेश्वर चाहिँ क्रोधित हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्न, यो सृष्टि परमेश्वरले गर्नुभएको हो, हामीले परमेश्वरलाई त देख्न सक्दैनौँ, जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। यो सृष्टि उहाँले बनाएको कारणले गर्दाखेरि हामीले चाहिँ यो सृष्टिलाई चाहिँ अब पूजा गरौँ भन्ने मानसिकता बोकेका मान्छेहरू पनि त्यतिखेर थिए। अनि त्यतिखेरका मान्छेहरूको अर्को सोच पनि के थियो त भन्दाखेरि त्यतिखेरको समाजमा तपाईँले जतिसुकै पाप गर्नुहोस्, तपाईँले जतिसुकै चाहिँ अधर्मका कामहरू गर्नुहोस्, त्यो अधर्मलाई चाहिँ निमिट्याममा पार्नको निम्ति अथवा पखाल्नको निम्ति वर्षको एकचोटि तपाईँ र मैले चाहिँ बलि दिनुपर्छ भन्ने मान्यताहरू पनि थिए त्यतिखेर। यी कुराहरू परमेश्वर चाहिँ स्वर्गमा बसेर हेरिरहनु भएको थियो। यो कुराले चाहिँ परमेश्वरलाई भित्रभित्र खाइरहेको थियो। मैले सृष्टि गरेको मेरो छोरा, मेरो छोरीहरू, जसलाई मैले आफ्नो स्वरूपमा सिर्जना गरेँ, आज त्यही छोरा त्यही छोरीहरू चाहिँ मेरो बारेमा चाहिँ गलत धारणाहरू चाहिँ के गरिरहेका छन् त, बोकेर हिँडिरहेका छन्। तपाईँ र हामीले बाइबलमा तपाईँले उत्पत्तिदेखिबाट 5वटा पुस्तकमा हेर्छौँ भने पनि त्यहाँनिर थुप्रै किसिमका व्यक्तिहरू छन् जसले चाहिँ परमेश्वरभन्दा बाहेकका मान्छेहरूलाई चाहिँ पूजा गरिरहेका छन्, थिए पनि र अहिले पनि छन्। अब त्यतिखेरको समयमा जुन समस्या थियो, अहिलेको समयमा पनि त्यही समस्या छ। यो संसार कन्फ्युजमा छ, दोधारमा छ। हामी मान्छेहरू पनि दोधारमा छौँ। एउटा मान्छे आउँछ तपाईँलाई शान्ति दिन्छु भनेर आउँछ, अर्को मान्छे आउँछ म तिम्रो निम्ति सबै समस्याहरू हरेर लैजान्छु भनेर आउँछ। अघि तपाईँले नाटक हेरिहाल्नुभयो। त्यही पनि मान्छेले चाहिँ त्यो शान्ति प्राप्त गर्नको निम्ति, त्यो चाहिँ एउटा चाहिँ होइन उमङ्ग प्राप्त गर्नको निम्ति विभिन्न बाटोहरूलाई चाहिँ अहिले पनि पक्रिरहेका छन्। यो देख्नुभयो परमेश्वरले र प्रभुले भन्नुभयो होइन, अब यो कुरा धेरै भयो, अब यसको निम्ति मैले केही गर्नै पर्छ भन्नुभएको कारणले गर्दाखेरि है उत्पत्ति 3:15 देखि उहाँले चाहिँ अनि प्लान गर्नुभयो। त्यहाँ प्लान गर्नुभयो है, एउटा स्त्रीले चाहिँ गर्भधारण गर्नेछ र त्यसले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर योजना गर्नुभयो। र त्यो स्त्रीको नाम त्यहाँ नलेखे तापनि त्यो स्त्रीलाई नयाँ करारमा आएर हेर्नुहुन्छ भने मरियमलाई चाहिँ उहाँले ठहर्याउनु भएको छ। त्यो मरियमको नाम त्यहाँ लेखिएको थिएन, तर परमेश्वरले एउटा स्त्रीबाट चाहिँ अब म के गर्नु छ, तैँले एउटा बच्चा जन्माउनेछ, अर्थात् अब म गर्भधारण हुनेछु भनेर चाहिँ उत्पत्ति 3:15 उहाँले चाहिँ के गर्नुभयो त, योजना बनाउनु भयो। र आएर तपाईँको चाहिँ मत्ती 2 अध्याय तपाईँले पढ्नुहुन्छ भने त्यहाँनिर आएर मरियमको चाहिँ उसबाट चाहिँ गर्भधारण हुनुभयो। मित्रहरू हेर्नुहोस् है परमेश्वरको योजना।
हामी पापी भएको कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको बारेमा गलत धारणा लिएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि परमेश्वर यो धरतीमा आउनुभयो, आउनुपर्ने बाध्यता भयो। किन भन्दाखेरि उहाँले तपाईँ र मलाई आफ्नै इमेजमा अथवा आफ्नै स्वरूपमा उहाँले चाहिँ हामीलाई निर्माण गर्नुभएको थियो। यदि तपाईँको छोरा, तपाईँको छोरी यदि गलत बाटोमा हिँड्छ भनेदेखिबाट, यदि नराम्रो काममा हिँड्छ भने तपाईँलाई कति दुःख लाग्छ, कति चित्त दुख्छ। परमेश्वरलाई पनि त्यही भएको थियो। मेरा छोराछोरीहरू कन्फ्युजमा छन्, दोधारमा छन्। मैले अगमवक्ताहरू पठाएँ, मैले प्रचारकहरू पठाएँ, तरै पनि ती व्यक्तिहरू, ती मान्छेहरूले चाहिँ परमेश्वरको वचनमा चाहिँ के गरेनन् त भन्दाखेरि विश्वास गरेनन्। यूहन्ना 1:18 ले भन्दछ, परमेश्वरलाई कसैले पनि कहिले पनि देखेको छैन, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ भनेर भन्नुभएको छ। अब तपाईँहरू यहाँ कन्फ्युज नहुनुहोला। येशू ख्रीष्टले यी कुराहरू भन्दै गर्दाखेरि तपाईँको चाहिँ त्रिएक परमेश्वरको खेलहरू आउँछन् यहाँनिर। अब त्रिएक परमेश्वरको खेललाई बुझ्नलाई समय लाग्छ, त्यही भएर म सरस्वती तपाईँहरूको बिचमा चाहिँ येशू ख्रीष्टले यो संसारमा चाहिँ किन आउनुभयो भन्ने मध्येमा एउटा कारणको चाहिँ म तपाईँहरूलाई अब स्पष्ट कुराहरू भन्न जाँदैछु। जब येशू ख्रीष्ट यो संसारमा चाहिँ देहधारी हुनुभयो, उहाँ 100% मानिस थियो भनेर सबैले भन्दछ, तर हामीले भन्नुभन्दा अगाडि उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो पहिलो प्रथमत, अनि दोस्रो चाहिँ उहाँ चाहिँ 100% मानिस हुनुहुन्थ्यो। उहाँमा दुईटा चाहिँ व्यक्तित्व थियो, दुईटा नेचर थियो, जसले उहाँलाई चाहिँ परमेश्वर र अनि मानिस बनाएको थियो। आज यी कुरालाई हामीले नबुझ्दाखेरि कतिपय अवस्थामा हामी चाहिँ परमेश्वरको चाहिँ कामहरूमा हामीले चाहिँ के गरिरहेको हुन्छौँ, प्रश्न उठाइरहेका हुन्छौँ। जब यो कुराहरूलाई हामीले बुझ्छौँ, तब हाम्रा प्रश्नहरू र त्यसका उत्तरहरू हामीले सजिलै प्राप्त गर्न सक्छौँ मेरा मित्रहरू। अब त्यतिखेर परमेश्वरले, मानिसहरूले के सोच्थे, परमेश्वर डरलाग्दो हुनुहुन्थ्यो, परमेश्वरमा प्रेम छैन, उहाँले हामीलाई प्रेम गर्नुहुन्न, होइन, उहाँ चाहिँ हामीदेखि टाढा हुनुहुन्छ भनेर चाहिँ त्यतिखेरका मान्छेहरूले कन्सेप्ट अथवा धारणा राख्दथे। तर जब येशू ख्रीष्ट आउनुभयो, तपाईँले उहाँको जीवनलाई अध्ययन गर्नुको भएकोदेखिबाट, तपाईँले चारवटा पुस्तकलाई अध्ययन गर्नुभयो भनेदेखिबाट, अनि रोमीको पुस्तक र फेरि प्रेरितको पुस्तकमा प्रेरित पावलले गरेको जुन त्यो चाहिँ विचारहरूलाई हेर्नुभयो भनेदेखिबाट परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट पाउँछौँ। उहाँले गरिबलाई, उहाँ गरिबसँग हिँड्नुहुन्थ्यो, उहाँले गरिबको दुःख बुझ्नुहुन्थ्यो, उहाँले चाहिँ रोगीहरूलाई निको बनाउनु भयो, मरेको मान्छेलाई जीवित पार्नुभयो। चाहिँ मै हुँ भन्ने तल्लो स्तरका मान्छेहरूको बिचमा अथवा मै हुँ भन्ने ठुलो स्तरका मान्छेहरूको बिचमा नगइकन जो त्यतिखेर तल्लो स्तरका व्यक्तित्वहरू थिए, ती व्यक्तिहरूको बिचमा बसेर उहाँले चाहिँ के गर्नुभयो त, आफ्नो भोजन ग्रहण गर्नुभयो। त्यतिखेरको समयमा तपाईँको चाहिँ ट्याक्स लिने मान्छेहरू, कर लिने मान्छेहरूलाई तुच्छ ठान्थे। ती व्यक्तिहरूको बिचमा गएर चाहिँ परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टले चाहिँ खाना खानुभयो। उहाँ सँगसँगै, उनीहरू सँगसँगै हिँड्नुभयो, उनीहरू सँगसँगै बात मार्नुभयो, उनीहरू सँगसँगै चाहिँ खाना खानुभयो र उनीहरूको समस्यालाई पनि उहाँले चाहिँ के गर्नुभयो त, हल गर्नुभयो। जतिले उहाँलाई विश्वास गरे, विश्वास गर्ने मान्छेहरूले थाहा पाए, ए परमेश्वर त प्रेमिलो हुनुहुँदो रहेछ, परमेश्वर त दयालु हुनुहुँदो रहेछ, परमेश्वर हामीले सोचे भन्दा त धेरै फरक हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ पत्तो लगाए र त्यही कुरालाई चाहिँ उहाँले इरेज गर्नको निम्ति, मेटाउनको निम्ति चाहिँ आउनुभयो। आज जो जतिले येशूलाई विश्वास गर्दछ, तिनले परमेश्वर कस्तो हुन्छ भन्ने कुरा जान्दछ। आज जो जतिले उहाँलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्दछ कि परमेश्वर चाहिँ कस्तो खालको अथवा केमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बुझ्ने गर्दछ मेरा मित्रहरू। आज हामी यहाँ कतिजना छौँ होला, अहिले पनि हामीले त्यही धारणा बनाइरहेका हौँ। यो प्रकृति छ, यो प्रकृतिलाई पुजौँ, किनकि परमेश्वरलाई, ईश्वरलाई कसैले देखेको छैन। किन हामी प्रकृतिलाई नपुज्ने? प्रकृतिलाई पुज्नु भनेको परमेश्वरलाई सम्मान दिनु हुनु भन्ने कतिको धारणा होला मित्र। तर बाइबलले भन्दछ कि येशूमा बाहेक अरूमा मुक्ति छैन र उहाँमा जसले विश्वास गर्छ, विश्वास गर्ने हरेकको जीवनमा शान्ति, आनन्द, सद्भाव र उन्नति चाहिँ आउनेछ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ मित्रहरू। यो भयो पहिलो कारण। दोस्रो कारण थियो, त्यतिखेरको मान्छेहरूले चाहिँ परमेश्वरलाई जान्दैन थिए, परमेश्वर कस्तो हुनुहुन्थ्यो भन्ने कुरा उनीहरू दोधारमा थिए। परमेश्वरले प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू पनि चाहिँ उनीहरू दोधारमा थिए है। अब यो दोधारमा हुँदाखेरि येशू ख्रीष्ट यो संसारमा आउनुको दोस्रो कारण के थियो त भन्दाखेरि परमेश्वरको प्रेम कस्तो हुन्छ भनेर देखाउनु थियो।
मैले अगाडि पनि भने, येशू ख्रीष्ट यो संसारमा आउँदाखेरि उहाँले मानवीय स्वभावमा प्रेम कस्तो हुनुहुन्छ भनेर देखाउनु भयो र दोस्रो कुरामा चाहिँ उहाँले अब परमेश्वरको प्रेम चाहिँ कस्तो हुनुहुन्छ भनेर देखाउनको निम्ति आउनुभयो। किनकि हाम्रो धारणा के थियो त भन्दाखेरि परमेश्वरले प्रेम गर्दैनन्। कतिपय हाम्रो परिवारमा पनि बालबच्चा हुँदाखेरि बच्चाहरूको जीवनमा कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि दुईवटा त्यता तिनवटा छोराछोरी छ भने एउटा आमाले चाहिँ एउटा बच्चालाई दुईवटा लड्डी बढी दियो भने यो आमाले चाहिँ त्यसलाई बढी माया गर्दो रहेछ भन्ने चाहिँ धारणा हुन्छ। हामी मान्छेहरूको जीवनमा पनि त्यस्तै धारणाहरू भएको कारणले गर्दाखेरि परमेश्वरको प्रेम चाहिँ कस्तो थियो भनेर चाहिँ उहाँ चाहिँ यो संसारमा चाहिँ आउनुभयो। अब हेर्नुहोस् है, परमेश्वरको प्रेमलाई चाहिँ प्रकट गर्नको निम्ति उहाँले अगमवक्ता पनि पठाउनु भयो, शिक्षक पनि पठाउनु भयो है, मान्छेहरूलाई पनि उहाँले चुन्नुभयो परमेश्वरको प्रेमलाई प्रकट गर्नको निम्ति। तर परमेश्वर स्वयंको प्रेम चाहिँ कस्तो हुन्छ भनेर देखाउनको निम्ति चाहिँ येशू ख्रीष्ट नै आउनुभयो। किनभने यूहन्ना 3:16 भन्दछ, संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येकले चाहिँ के गर्छ त भन्दाखेरि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्नुभयो। तपाईँको निम्ति आज संसारमा तपाईँ यो छालाको शरीरमा तपाईँलाई प्रेम गर्ने मान्छेहरू तपाईँको निम्ति मर्ने को छ आज? तपाईँले मानेका जति पनि कुराहरू छन् ती कुराहरूमा लाग्दाखेरि तपाईँको निम्ति बलि हुने कोही व्यक्ति छ अहिले? यदि तपाईँसँग धन सम्पत्ति यस आराम छ भने तपाईँहरूको साथी धेरै हुन्छ। जब तपाईँ गरिब भएर जानुहुन्छ, त्यो धन सम्पत्ति जब तपाईँको सिद्धिँदै जान्छ, तपाईँको साथीहरू पनि सिद्धिँदै जान्छन्, तपाईँको आफन्तहरू पनि सिद्धिँदै जान्छन्। तर तपाईँको निम्ति तपाईँ समस्यामा पर्दाखेरि तपाईँलाई साथ दिने कोही पनि हुँदैन। तर येशू ख्रीष्ट भन्नुहुन्छ, तिमीहरू मर्ने अवस्थामा हुँदाखेरि म तिमीहरूसँग थिएँ, तिमीहरू चाहिँ केही नहुँदाखेरि पनि म तिमीहरूसँग थिएँ। तिमीहरूको हृदय भाँचिँदाखेरि, तिमीहरूको हृदय भत्किँदाखेरि, तिमीहरूको आफन्तहरू चाहिँ तिमीहरूबाट टाढा भएर शोकमा परेको अवस्थामा पनि म तिमीहरूसँग थिएँ। सुरुदेखि नै म तिमीहरूसँग थिएँ, तर तिमीहरूले मलाई के गरेनौ त, भित्र आउन दिएनौ। भन्नुको मतलब तिमीहरू चाहिँ कन्फ्युजमा, दोधारमा, यो संसारको कुरामा परिरह्यौ, मैले बनाएको सृष्टिमा तिमीहरू चाहिँ के गरेर रुमलिरह्यौ, मलाई पहिलो प्राथमिकता दिएनौ, मलाई तिमीहरूले चाहिँ मलाई चाहिँ तिमीहरूको हृदयमा आउन दिएनौ। त्यही भएर तिमीहरू चाहिँ के भन्नुपर्छ, दुःख पीडामा चाहिँ तिमीहरू चाहिँ बस्नु पर्यो भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। आज परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरको प्रेम चाहिँ यसैमा देखाउनु भएको, आशा नभएकालाई आशा दिनुभयो उहाँले। मरेको मान्छे मर्ने अवस्थामा हुँदाखेरि उहाँले त्यो मर्ने मान्छेलाई उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि एउटा चाहिँ अनन्तको भागी हुने प्रेम देखाउनु भयो। त्यही कारणले गर्दाखेरि आज तपाईँ र म यहाँ छौँ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ यसरी चाहिँ परमेश्वरसँग चाहिँ सङ्गति गर्न पाइरहेका छौँ। जब येशू ख्रीष्ट प्रचार गर्नको निम्ति अगाडि जानुभयो अनि त्यहाँ जाँदाखेरि तपाईँले यूहन्ना 4:1-26 तपाईँले पढ्नु पनि त्यहाँ पाउनुहुन्छ। सामरी स्त्रीसँग चाहिँ परमेश्वरको चाहिँ के हुन्छ त भन्दाखेरि येशू ख्रीष्ट त्यो कुवामा बसिरहनु भएको थियो र सामरी स्त्री आउँछ। जब सामरी स्त्री त्यहाँ आइपुग्छ अनि त्यहाँनिर वार्तालाप हुन्छ है। सामरी स्त्रीलाई थाहा छैन येशू ख्रीष्ट को भन्ने कुरो, तर जब 24 र 26 अध्याय, 24 देखि 26 अध्यायमा तपाईँ त्यहाँ आउनुहुन्छ, सामरी स्त्रीले भन्छ, मैले त यो सुनेको छु, मैले यो सुनेको छु, जो आउनेछ उहाँ चाहिँ ख्रीष्ट हुनुहुनेछ भनेर भनेको छ। अनि येशू ख्रीष्टले 26 पदमा के भन्नुभएको छ? त्यो म हुँ भनेको छ, I am that भन्नुभएको छ। र त्यही म हुँ भन्ने कुरा जब परमेश्वरले मोशालाई इजिप्टमा आफ्नो दास, आफ्नो चाहिँ छोराछोरीहरू दासमा बसेको बेला चाहिँ पठाउनु भयो। अनि त्यसपछि पठाउनुभन्दा अगाडि मोशाले सोध्यो, प्रभु म त्यहाँ जान त जान्छु, तर मलाई कसले पठायो भन्दाखेरि मैले के भन्ने भन्दाखेरि त्यसलाई भन जो म हुँ जो भन्नेले पठायो भन्छ, I am who I am भन्नेले पठाएको भनेर भन। र त्यही I am who I am चाहिँ परमेश्वरले सामरी स्त्रीकोमा चाहिँ के गर्नुहुन्छ त, प्रयोग गर्नुहुन्छ मित्रहरू। र उसले अनि त्यहाँ तपाईँ वार्ता सुन्दै जानुभएपछि उहाँले भन्नुहुन्छ, तिमीहरूले यो पानी पिउँछौ, तिमीहरू सधैँ तिर्खाउँछौ, तर जसले मलाई धारणा गर्छ त्यो पानी पिउने मान्छे चाहिँ कहिले पनि तिर्खाउँदैन भनेर चाहिँ परमेश्वरले सामरी स्त्रीलाई भन्नुभएको छ। यहाँनिर तिनवटा कुरा उहाँले गर्नुभयो सामरी स्त्रीको जीवनमा। पहिलो कुरा उहाँले के गर्नुभयो त भन्दाखेरि सामरी स्त्रीले चाहिँ जब उसले चिन्यो परमेश्वरले उसको पापलाई क्षमा गर्नुभयो। दोस्रो कुरा, त्यो सामरी स्त्रीको जीवनमा उद्देश्य थिएन, उहाँले उसको जीवनमा उद्देश्य राखिदिनु भयो। र तेस्रो कुरा, त्यो सामरी स्त्री चाहिँ अन्यलमा बाँचेको थियो, म मरेपछि कहाँ जान्छु भन्ने कुरा थियो। र त्यसलाई चाहिँ परमेश्वरले जब तिमीले मलाई विश्वास गर्छौ, तिमी मरेपछि पनि मृत्यु पश्चात पनि तिमी चाहिँ स्वर्गीय सिंहासनमा हुनेछौ भनेर चाहिँ उहाँले त्यो सामरी स्त्रीलाई चाहिँ तीनवटा कुराको निश्चय दिनुभयो।
आज त्यही तीनवटा कुरा तपाईँ र मैले चाहिँ निश्चयता गर्नुपर्छ। तपाईँ जीवनमा पाप क्षमा दिनुभयो। दोस्रो के गर्नुभयो? हाम्रो जीवनमा उद्देश्यविहीन थियो, हामी बिग्रेर हिँडेका थियौँ, काम नलाग्ने भाँडो भएका थियौँ। परमेश्वरले त्यो भाँडोलाई काम लाग्ने भाँडो बनाउनु भयो। यहाँ कतिजना हुनुहुन्छ तपाईँ चाहिँ ड्रग्स खाएर हिँड्नुहुन्थ्यो पहिला, पहिला चाहिँ नचाहिने काम गर्नुहुन्थ्यो र पछि परमेश्वरको सेवकाईमा आउनुभयो। यहाँ तपाईँ कतिजना हुनुहुन्छ होला कि चाहे त्यो आइमाई होस् चाहे त्यो पुरुष होस्, जाँड खाएर फिट्ट भएर तपाईँ गाउँ गाउँ डुली हिँड्नुहुन्थ्यो होला। शनिबार तपाईँ जब येशूलाई विश्वास गर्नुभयो, शनिबार होइन म त चर्च जानुपर्छ भनेर चाहिँ तपाईँ तयारी हुनुहुन्छ। त्यही हो, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा उद्देश्य हालिदिनु भयो। हामी बिग्रेका थियौँ, हामी भत्किएका थियौँ, हामी भाँचेका थियौँ, हामी टुटेका थियौँ, आशाहीन थियौँ। उहाँले हाम्रो जीवनमा उद्देश्य हालिदिनु भयो। यति मात्र गर्नु भएन, तपाईँले जुन स्थान देख्नुभएको छैन त्यो स्थानको लागि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि म तिमीहरूसँग अथवा तिमीहरू मसँग चाहिँ स्वर्गीय स्थानमा हुनेछौँ भनेर उहाँले हामीलाई निश्चयता पनि दिनुभयो। आज त्यही निश्चयता भएको कारणले गर्दाखेरि तपाईँ र हामीले येशूलाई विश्वास गरेको हो कि होइन? तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, पाप पनि क्षमा गर्नुभयो, सबै कुरा गर्नुभयो, मरेपछि चाहिँ थाहा नै छैन कहाँ जाने कहाँ जाने भन्ने कुरा यदि अन्यलमा हुन्थ्यो भनेदेखिबाट तपाईँ र मैले येशूलाई विश्वास गर्दैनथ्यौँ। येशू पनि त्यही अरू व्यक्तित्वहरू जस्तै हुने थिए।
पैसा बुवाको झऱ्यो भनेर बुवालाई दिएको, मेरो चाहिँ झरेर।
अब तेस्रो कारण के थियो त भन्दाखेरि म अन्तिम अन्तिममा आइपुगेँ। तेस्रो कारण चाहिँ के थियो त भन्दाखेरि अब मान्छे र परमेश्वर बिचको सम्बन्धलाई चाहिँ उहाँले विकास गर्न आउनुभयो। जब मान्छेलाई परमेश्वरले बनाउनु भयो है, मान्छेलाई बनाइसकेपछि पापले चाहिँ के गर्यो त भन्दाखेरि मान्छेहरूको जीवनलाई तहस नहस पार्यो। परमेश्वर बिचको सम्बन्ध चाहिँ टुटेर गयो र मानिसको बिचको सम्बन्ध टुटेर गयो र त्यो सम्बन्धलाई जोड्न चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो। अब येशू ख्रीष्टलाई तपाईँ र मैले यो संसारमा प्राप्त गर्ने अथवा जसले प्राप्त गरेको छैन त्यसले प्राप्त गर्ने अथवा येशूलाई मैले विश्वास गरेँ त भन्छौँ हामीले होइन, तरै पनि हामीले चाहिँ येशूको जीवनलाई नहेरिकन, बाइबलको जीवनलाई नहेरिकन त बाइबली तरिकाले हामीले जीवन जिउँदैनौँ भनेदेखिबाट हामीमा समस्या छ। यदि हामी इसाई हुँदा हुँदै पनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कहिलेकाहीँ परमेश्वरको जुन वचन र आज्ञालाई हामी उल्लङ्घन गर्छौँ। जब यो उल्लङ्घन हुन्छ तपाईँ र मेरो बिचमा शैतानले के गर्ने मौका पाउँछ त भन्दाखेरि खेल्ने मौका पाउँछ मित्रहरू। र यही खेल्ने मौका चाहिँ तपाईँको चाहिँ आदम र हब्बाको तपाईँको चाहिँ इदन गार्डनमा भयो। परमेश्वरले दुईटा वृक्ष रोपिदिनु भएको थियो, फलहरू उस्तै थिए। हब्बाले हेरिन् उस्तै छ, साधारण छ। आदमले पनि हेऱ्यो त्यो फल उस्तै छ, साधारण छ। जब शैतानले परीक्षा गर्यो हब्बालाई, अनि हब्बाले त्यही स्याउलाई के देख्यो त भन्दाखेरि चम्किलो देख्यो होइन, राम्रो देख्यो, हेर्दै खाउँ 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 लाग्ने देख्यो। जब परमेश्वरले राख्नुभयो त्यो स्याउ नर्मल थियो। जब शैतानले परीक्षा गर्यो त्यो स्याउ चाहिँ कस्तो थियो त, खाउँ खाउँ लाग्ने थियो। हो, आज यो संसार हेर्नुहोस्, यो सृष्टि हाम्रो हो, परमेश्वरले हामीलाई दिनुभएको, तर यो संसार हाम्रो होइन। लामो छ। यति कुरा बुझ्नुहोस् कि यो सृष्टि परमेश्वरले हाम्रो लागि गर्नुभएको, तर यो संसार चाहिँ के होइन त भन्दाखेरि हाम्रो लागि होइन। आज हामी धेरैजना विश्वासीहरू चाहिँ यो संसारको राम्रा कुराहरूमा चाहिँ हामी फसेर गइरहेका छौँ। अनि जब त्यो कुराहरूमा फस्छौँ, चाहिने भन्दा बढी जब हामी चाहिँ ती कुराहरूमा फस्छौँ भने परमेश्वरसँगको सम्बन्ध हाम्रो टुक्रिँदै जान्छ। चाहे त्यो बिजनेस व्यापार किन नहोस्, चाहे तपाईँको त्यो कुनै पनि कुराहरू किन नहोस्, टेक्नोलोजी सम्बन्धी, चाहे तपाईँको कुनै पनि क्षेत्रको कुराहरू किन नहोस्, जब तपाईँ र हामीले परमेश्वरलाई दिनुपर्ने समय दिँदैनौँ अनि परमेश्वरसँगको सम्बन्ध चाहिँ फाटिँदै जान्छ। र त्यही सम्बन्ध विकास गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो है। यो संसारमा आइसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि हरेकलाई पाप क्षमा त दिनुभयो र तपाईँ र मेरो निम्ति मर्नु पनि भयो। अब मर्नु ठुलो कुरो थिएन, येशू ख्रीष्ट यो संसारमा मर्नु ठुलो कुरो थिएन यदि उहाँ पुनरुत्थान भई उठ्नुहुन्न थियो भनेदेखिबाट। आज हाम्रो येशू ख्रीष्ट मरेपछि मरेको मरे हुनु भएन। हाम्रो येशू ख्रीष्ट चाहिँ मरिसकेपछि 3 दिनपछि पुनरुत्थान हुनुभयो। येशू ख्रीष्ट 3 दिनपछि चाहिँ किन हुनुभयो त भन्दाखेरि पुनरुत्थान हुनुभयो।
पुनरुत्थान भनेको मृत्युलाई जितेर चाहिँ जीवित भई उठ्नु भएकोलाई चाहिँ हामीले चाहिँ पुनरुत्थान भन्छौँ। आज यो पुनरुत्थान भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ येशू चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ। संसारमा धेरै मै हुँ भन्ने मान्छेहरू आए, उनीहरू आए, धेरै राम्रा कामहरू गरे, मरे, मरेको मरै भए। तर हाम्रो ख्रीष्ट आउनुभयो, मर्नुभयो र 3 दिनपछि चाहिँ उहाँ बौरी उठ्नुभयो। र यी सबै कुराहरूको साक्षी चाहिँ बाइबल हो र यसलाई विश्वास गर्ने अर्को दोस्रो साक्षी चाहिँ तपाईँ र म हो। हालेलुया। त्यही भएर अब येशूलाई विश्वास त्यो व्यक्तिले मात्र चाहिँ गर्न सक्छ जो व्यक्ति चाहिँ नम्र छ। नम्र व्यक्तिले भन्छ, प्रभु तपाईँ नै सबै थोक हो, म केही होइन। प्रभु मेरो सफलता तपाईँले दिन सक्नुहुन्छ, मैले गरेर हुँदैन। नम्र व्यक्तिले भन्छ, प्रभु म पापी हो, म पापी मान्छे हो, पाप क्षमा तपाईँबाट मात्रै हुन्छ। तर कन्फ्युज व्यक्तिले है, कन्फ्युज व्यक्ति, दोधारे व्यक्तिले के हुन्छ, मै गर्न सक्छु, परमेश्वर चाहिँदैन, पाप भन्ने कुरो हुँदैन, परमेश्वर भन्ने कुरो छँदै छैन भनेर भन्दछन्। आज त्यो कन्फ्युजन हटाउनको निम्ति, परमेश्वरको चाहिँ अनि प्रेम देखाउनको निम्ति र परमेश्वरसँगको टुटेको सम्बन्ध चाहिँ बनाउनको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। आज यो अन्यल संसारलाई चाहिँ कोही छ यो संसारको सृष्टिकर्ता जो म हुँ, जो म हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। मित्र, आज यहाँ कोही तपाईँहरू विश्वास गर्नुभएको छैन भनेदेखिबाट, तपाईँहरू चाहिँ आफूले आफूलाई दोधारमा राखिरहनु भएको छ भनेदेखिबाट, यदि परमेश्वरले रचना गरेको सृष्टिलाई तपाईँले पुज्दै हुनुहुन्छ भनेदेखिबाट हामी अझै पनि दोधारमा छौँ। किनकि प्रेरित 4:12 भन्दछ, स्वर्ग माथि र पृथ्वी मुनि कसैमा पनि मुक्ति छैन, येशू ख्रीष्ट बाहेक कसैमा पनि मुक्ति छैन भनेर भन्दछ। तपाईँ कुनै पनि कुरालाई विश्वास गर्नुहोस्, आफ्नो सम्पत्तिमा तपाईँले भर पर्नु हुँदो होला, विश्वास गर्नु हुँदो होला, होइन? तपाईँले आफ्नो चाहिँ सारा शाखा सन्तान त आफूले परापूर्व कालदेखि गरेर आइरहेको कुराहरूमाथि तपाईँले चाहिँ विश्वास गर्नुहोला र डङ्का ठोकेर भन्नुहोला कि म यही कारणले गर्दाखेरि स्वर्ग जान्छु भनेर भन्नुहोला। तर बाइबलले भन्छ मित्रहरू, बाइबलले झुटो बोल्दैन। यो बाइबलले क्लियर भनेको छ कि स्वर्ग माथि र पृथ्वी मुनि येशूमा बाहेक अरू कसैमा पनि मुक्ति छैन भनेर भन्दछ। आज तपाईँ र हाम्रो निम्ति मौका छ। यदि विश्वास गर्नुभएको छैन भनेदेखिबाट तपाईँ र हाम्रो निम्ति मौका छ। येशू ख्रीष्टले तपाईँ र हाम्रो जीवनमा भएको समस्यामा समाधान गर्नुहुन्छ। तपाईँहरूको चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ समस्या आएको होला, तपाईँको श्रीमान चाहिँ तपाईँको चाहिँ जाँड खाएर हिँडिरहेको होला, होइन? तपाईँसँग चाहिँ म चाहिँ यस्तो गर्न सक्दिनँ, म तुच्छ हो, समाजले मलाई तुच्छ ठान्छ भन्ने सोच र मनस्थिति राख्नुभएको होला। तर परमेश्वरले चाहिँ त्यो सोच र त्यो मनस्थिति राख्नुहुन्न। उहाँले सबैलाई, उहाँमा आउने हरेकलाई चाहिँ उहाँले एउटै चाहिँ के गर्नुभएको छ त भन्दाखेरि रूपमा चाहिँ हेर्नुभएको छ। त्यही भएर मैले तपाईँहरूलाई आज येशू ख्रीष्ट आउनुको तीनटा कारणहरू भने र उहाँको एउटै मात्र उद्देश्य के थियो त भन्दाखेरि उहाँमा आउने हरेकलाई उहाँले चाहिँ मुक्ति दिनु नै थियो, पाप क्षमा गर्नु नै थियो र स्वर्गीय स्थानमा चाहिँ उहाँलाई स्थान दिनु नै थियो। हालेलुया। आज तपाईँ र म कुन चाहिँ स्थानमा छौँ? तपाईँले कसलाई पछ्याइरहनु भएको छ र तपाईँले कसलाई विश्वास गरिरहनु भएको छ? याद राख्नुहोस्। हामीले त तपाईँहरूलाई भन्ने हो, दाइ दिदी त्यहाँनिर आगो छ, आगोलाई नछुनुहोस् है, छोयो भने पोल्छ भन्ने हो। सही कुरा के हो त्यो हामीले सिकाउने हो। तर होइन, तपाईँले भन्दैमा हुन्छ, म त त्यसलाई गएर छुन्छु भनेपछि पछि पोलिसकेपछि ओहो उहाँले भनेको त सही रहेछ भन्नुभन्दा अगाडि नै तपाईँ र हामीले येशूलाई विश्वास गऱ्यौँ भनेदेखिबाट त्यो भड्खालामा चाहिँ हामी जानु पर्दैन। हालेलुया। आजको सन्देश तपाईँ र मेरो निम्ति चाहिँ एउटा उद्धारको सन्देश हुन सकेको होस् र प्रभुले तपाईँहरू सबैजनालाई चाहिँ आशिष दिनुभएको होस्। अब म यहाँबाट बिदा हुन्छु। सबैलाई ख्रीष्ट अभिवादन अनि जय मसीह।